मा उपस्थित खैरेनी नगरपालिकाको उपप्रमुखज्यू, प्रशासक प्रमुखज्यू, खैरेनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा नम्बर 12 का वडा अध्यक्षज्यू, वडा नम्बर 13 का कार्यवाहक वडा अध्यक्षज्यू, खैरेनी नगर अस्पतालका प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू, 13वटै वडाका आधारभूत स्वास्थ्य केन्द्रदेखि अस्पतालसम्मका प्रमुखज्यूहरू, सम्पूर्ण स्वयंसेवकज्यूहरू लगायत सम्पूर्ण मैले अत्यन्त आदर गर्ने बुवाहरू, आमाहरू, दाईहरू, सबै जनप्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, सबैमा मेरो एकमुष्ट हार्दिक नमस्कार छ। धेरै विषयवस्तु आएको छ। हाम्रो बाआमा खैरेनी नगरपालिकामा जति नै पिच बनाए पनि, जति नै बाटो बनाए पनि, जति नै कलबोर्ड बनाए पनि यदि बाआमाहरू स्वस्थ हुनु भएन भने, त्यो हिँड्ने बाटोमा हिँड्ने बाआमाहरू नै स्वस्थ हुनु भएन भने यो कुनै खैरेनी नगरपालिकाको विकासको कुनै अर्थ छैन भन्ने हेतुले खैरेनी नगरपालिकाले कसैका छोराहरू विदेशमा हुनुहुन्छ, कसैको यहाँ हुँदाहुँदै पनि व्यस्त हुनुहुन्छ, कुनै सामान्य हेलचेक्राइले गर्दा धेरै बुवा आमाहरूले मृत्युवरण गर्नु परेको यो सन्दर्भमा खैरेनी नगरपालिकाको तर्फबाट विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरेर लिएर आयौँ। कृषिसँग जोडिएका कार्यक्रमहरू, जग्गा नहुनेलाई जग्गा दिने कार्यक्रम, त्यसपछि एकवाडे कृषि सहकारी कार्यक्रम, ग्राम शिक्षा लगायतका विभिन्न टोल टोलमा गृह कार्य कक्षा कार्यक्रम, 6-2 कार्यक्रम हुँदै विभिन्न खाले कार्यक्रमहरू शाखै पछि सँगसँगै खैरेनी नगरपालिकाको स्वास्थ्य शाखाबाट गरिब विपन्नलाई बिमाको कार्यक्रम, उपप्रमुखसँग सुत्केरी स्याहार कार्यक्रम, यदि घरमा एक अन्डा र एक गिलास दुध खान सक्ने स्थिति छैन भने एक अन्डा र एक गिलास दुधको चाहिँ पोषणको कार्यक्रम हुँदै बाआमा स्वास्थ्य कार्यक्रम, यस्ता कार्यक्रमहरू धेरै कार्यक्रमहरू तपाईहरुको लागि नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी लागेर तपाईहरुको सेवामा हामी लागिरहेका छौँ। विशेष बुझ्नुपर्ने कुरा के छ भने जापान र कोरिया जस्ता मुलुकहरूमा कसरी 120-30 वर्षसम्म हाम्रा त्यहाँका बाआमाहरू बाँच्नुहुन्छ, त्यहाँको स्वास्थ्य अवस्था के छ, त्यहाँको पोषणको अवस्था के छ, त्यहाँको तनावको अवस्था के छ, घरमा हुने हाम्रा विभिन्न नसर्ने रोगहरू के के हुन्, सर्ने रोगहरू के के हुन्, विभिन्न किसिमका आकस्मिक सेवाहरू के हुन्, यी सबै विषयमा स्टडी गर्ने क्रममा हामी नगरपालिकामा नगर अस्पताललाई व्यवस्थित बनाउने, 3वटा हेल्थ पोस्टलाई व्यवस्थित गर्ने र 13वटै वडाका चाहिँ आधारभूत स्वास्थ्य केन्द्रलाई व्यवस्थित गरेर लाने एउटा स्वास्थ्य खैरेनीको नीति अन्तर्गत यो बाआमा स्वास्थ्य कार्यक्रम लागू भएको। यो बाआमा स्वास्थ्य कार्यक्रम 4 महिनामा एकपटक हरेक व्यक्तिले 4 महिनामा एकपटक आफू स्वस्थ छ कि छैन भनेर जाँच्ने अधिकार घर घरमा पुगेर, टोल टोलमा पुगेर स्वास्थ्यकर्मीले त्यही प्रत्यक्ष सुगरको चेक गर्ने, प्रेसरको चेक गर्ने। जब सुगर र प्रेसरको चेक चाहिँ राम्रो कन्डिसनमा छ भने उहाँलाई अरू चेकहरू गर्नको निम्ति अप्ठ्यारो अवस्थामा छ भने खैरेनी अस्पताल पठाउने, खैरेनी अस्पतालमा गाह्रो भयो भने रिफर गराउने, बाआमाहरूको बिमा भएको छ कि छैन त्यही सोध्ने, उहाँहरूको घरमा छोराहरूले राम्रो स्याहार गरेको छ कि छैन, न्यायिक समितिमा चाहिँ बाआमाले चाहिँ लाइक बालबच्चा परिवारले अथवा छोराहरूले सहयोग गरेन भनेर मुद्दा कतिवटा आएको छ, एकदम गहिरो स्टडी गर्ने गरी यो कार्यक्रम ल्याएको हुनाले यो कार्यक्रमलाई सबै वर्गले हल्का फुल्का रूपमा नसोधिन विशेष आग्रह अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम जति नै ठुलो साउन्ड गरेर, जति नै भाषण गरेर, जति नै रातो कार्पेट बिसाएर सुरु गरे पनि स्वास्थ्यकर्मी साथीहरूको लगनशीलता, त्यो वडाको वडा अध्यक्ष र टोल विकासज्यूको भूमिका र टोलका गण्यमान्य र घरका अभिभावक अथवा परिवारका मान्छेले बाआमालाई उपलब्ध गराइदिन सक्नु भएन र मेडिकलका औषधि लगायतका विषयवस्तु र क्लिनिकल चेकअपको सन्दर्भमा राम्रोसँग ध्यान दिन सकिएन भने यो कार्यक्रमको अर्थ रहँदैन। हामीले हरेक कार्यक्रम गर्ने तर त्यो कार्यक्रमलाई अर्को वर्ष झन अझ राम्रो गर्ने किसिमबाट ब्रान्डिङ गरेर लाने क्रममा बाआमा स्वास्थ्य कार्यक्रमलाई यो वर्ष अझ व्यवस्थित ढङ्गले ब्रान्डिङ गर्दैछौँ। हामीले साह्रै आपत परेका विभिन्न किसिमका राज्यले पनि र नगरपालिकाले पनि विभिन्न किसिमका इन्जुरी, क्यान्सर, किडनीका सन्दर्भ विशेष लगायत एचआइभी एड्ससँग जोडिएका विषयवस्तुहरूसँग पनि विभिन्न किसिमका कार्यक्रमहरू छ। त्यसकारणले बाआमाहरूका निम्ति चाहिँ के चाहिँ छैन भन्दा बाआमाहरूको बिमा निःशुल्क हुनेलाई निःशुल्क गर्ने, जसलाई गाह्रो छ त्यो गाह्रो हुन समस्या भएकोलाई नगरपालिकाले प्रत्यक्ष रूपमा 5000 रुपियाँ वडाको सिफारिसमा बिहान बेलुका खाना गाह्रो भएको बुवा आमा हुनुहुन्छ, जसको घरमा छोराछोरीले हेला गर्नुभएको छ, जसको छानो छैन, जसलाई घर बनाइदिने मान्छे पनि छैन भने, टोयलेट बनाइदिने मान्छे पनि छैन भने नगरपालिकाले घर र टोयलेट पनि बनाइदिने र उहाँहरूलाई 5000 रुपियाँ खाना बस्न पनि व्यवस्थापन गर्ने गरी नगरपालिकाले नीति ल्याएको छ। र यो वर्षबाट ज्येष्ठ नागरिक समिति 13वटै वडामा गठन भइसकेको र त्यो ज्येष्ठ नागरिक समिति मार्फतबाट विभिन्न ज्येष्ठ नागरिकहरूमा तपाईहरूले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बसाइ सरेर ल्याउनु भयो। कोही गोर्खाबाट आयौँ, कोही तनहुँबाट, कोही लमजुङबाट, कोही यहीँका धरतीपुत्र चौधरी समुदाय, दराई समुदायहरू जे जति छौँ हामी एक ठाउँमा मिलेर बसेका छौँ। कतिपय स्कुलका शिक्षक हुनुभएको छ हजुरहरू, कतिपय प्रहरीमा जागिर खानुभएको छ, कतिपय इन्डियन पूर्व सेनाका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो जीवनमा आफ्ना छोराछोरीहरूलाई एउटा पुस्ता हस्तान्तरण गरेर यो अवस्थामा ल्याउँदै गर्दा खैरे नगरपालिका जनप्रतिनिधि तपाईँहरूको छोरा सर हामी वडा अध्यक्ष र नगरपालिकाका प्रमुख उपप्रमुख र कर्मचारीहरू किन नहुने भन्ने प्रश्न पनि अहिलेको सबभन्दा महत्त्वपूर्ण प्रश्न भएको कारणले गर्दा तपाईँहरूको छोरा सर हामी हौँ। तपाईँहरूलाई औठेरो पर्दा जस्तोसुकै अवस्थामा फ्री एम्बुलेन्सदेखि अस्पतालले एक कल फोन गरेको भरमा फ्री एम्बुलेन्स वडा अध्यक्षज्यूलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। एक कल फोनको भरमा एम्बुलेन्स तपाईँ घरमा निःशुल्क आइपुग्छ। यी सबै सुविधाहरू दिनका लागि नगरपालिका तयार छ। तपाईँहरूको सम्पूर्ण चेकअप हिजो एउटा जमाना थियो, जुन जमानामा एउटा स्वयंसेवकको भरमा सिङ्गो गाविसको उपचार धान्न पर्ने अवस्था थियो। गाउँभरिमा एउटा एम्बुलेन्स हुन्थेन, भरतपुरबाट एम्बुलेन्स आउँदा आउँदै तपाईँको टिकौलीमा लाँदा लाँदै प्राण गएको अवस्था थियो। तर अहिलेको अवस्था त्यो छैन। अहिले तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्तादेखि लिएर विभिन्न किसिमको व्यवस्थापन छ। गाउँमा सामाजिक यस्ता क्लब, अन्नपूर्ण क्लबहरू जस्तै धेरै क्लबहरू, सङ्घ संस्थाहरू खुलेका छन्। हामी एउटा नगरपालिकाको जनप्रतिनिधिले मात्रै सबै कार्यक्रम गर्न सक्दैनौँ, भ्याउँदैनौँ। सबै चिजमा हरेक नागरिक, टोल विकास, हाम्रा पाँचैजना जनप्रतिनिधि, वडाका जनप्रतिनिधि, समाजका पूर्व जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था सहकारीमा काम गर्ने, वनमा काम गर्ने अभियन्ताहरू, व्यक्तित्वहरू, यो सबैको हातेमालोले मात्र, राजनीतिक दल सबैको एकताले मात्र यो सम्भव हुने भएको कारणबाट तपाईँ हामी अरू विषयमा कुनै ठाउँमा विवाद होला, कुनै ठाउँमा त्यही समयका त्यही विषयका निम्ति फरक मत होला, कुनै कुनै जिल्लाबाट बसाइ सरेर आएको होला, कुनै कुनै पार्टीबाट उठेको होला, कुनै कुनै जातिको व्यक्ति होला, तर बा आमा हामी तपाईँ हामी सबैको बा आमा हो। उहाँहरूले हामीलाई पुस्ता हस्तान्तरण गर्नुभएको छ। त्यस कारणले जुन ठाउँमा बा आमाको इज्जत हुँदैन त्यो ठाउँमा जनप्रतिनिधि र कुनै पढे लेखेको र उच्च ओहदाको मान्छेको पनि इज्जत हुँदैन। त्यस कारणले बा आमाको इज्जत गर्ने, उहाँहरूलाई स्वस्थ राख्ने, उहाँहरूको लालन पालन र स्याहार सम्हारमा ध्यान दिने त्यो अभियान अन्तर्गत बा आमा स्वास्थ्य कार्यक्रम लागू गरेको कारणबाट यो कार्यक्रम मेरो आफ्नै कार्यक्रम हो, आफ्नै छोराहरूको कार्यक्रम हो, आफ्नै जनप्रतिनिधिको कार्यक्रम हो भन्ने सम्झिनका लागि र जुन हाम्रो स्वास्थ्यकर्मी साथीहरू आज उद्घाटन गर्यो, उद्घाटनपछि कार्यक्रम सेलाउँदै जाने होइन। यो कार्यक्रम यहाँ उद्घाटन भएको, यहाँ बाआमालाई देखाएको कार्यक्रमको प्रत्येकको फोटो लोड गर्ने, प्रत्येकको भिडियो लोड गर्ने, त्यसको कार्यक्रमको प्रभाव कतिको पर्यो त्यसको अनुगमन गर्ने र त्यो अनुगमनको पाटो लगायत त्यसपछि बाआमा कति सन्तुष्ट हुनुभएको छ, थप कार्यक्रम के ल्याउनुपर्छ, अघि वडा अध्यक्षज्यूहरूले र उपप्रमुखले भने जस्तै थप कार्यक्रम के लिएर आउँदा अझ यसलाई व्यवस्थित गर्न सकिन्छ, यो सबै कुरामा ध्यान दिनका निम्ति म सबैलाई विशेष आग्रह र अनुरोध गर्दै यसमा भएका घटी कमजोरीहरू यदि छन् भने यसलाई सच्याएर अगाडि लाने प्रण गर्दै हामी सबैजना एउटा जमाना थियो जुन जमानामा पृथक पृथक किसिमका आन्दोलनहरू, भावनाहरू थिए। अब जमाना भनेको एक भएर समाज अगाडि नबढ्ने हो भने कहिले पनि समाजको विकास हुन सक्दैन। यस्ता स्वास्थ्य, शिक्षा, कृषि, पर्यटक लगायतका हरेक विषयवस्तुमा एक भएर अगाडि बढ्नका निम्ति म आदरणीय मेरा अत्यन्त मैले आदर गर्ने आमा बुबाहरू, दाजुहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यो बाआमा स्वास्थ्य कार्यक्रमलाई सफल बनाउन सबै लाग्ने र सबै लाग्नका निम्ति र नगरपालिकाले गर्नुपर्ने सबै विषयवस्तुहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको आजको दिनभरिको बसाइ अत्यन्त हार्दिकता रहोस्। यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने खैरे नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, नगरपालिकाको स्वास्थ्य टिम, 13वटै वडाका स्वास्थ्य टिम, यहाँका टोल विकासका अध्यक्षज्यूहरू, 13वटै वडाबाट विभिन्न वडाबाट आउनुहुने आदरणीय स्वयंसेवकज्यूहरू लगायत यहाँका बुवा आमाहरू, भोलिन्टियर युवा साथीहरू मैले देखिरहेको छु। सबैलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष म्यानेजर चौधरीज्यू, महतोज्यू आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 11 का वडा अध्यक्ष दिपेन्द्र दराई आइपुग्नु भएको छ, उहाँलाई पनि म आसन ग्रहण धन्यवाद दिन चाहन्छु। र यो सबैलाई धन्यवाद व्यक्त गर्दै आजको यो स्वास्थ्य कार्यक्रमको, बाआमा स्वास्थ्य कार्यक्रमको औपचारिक उद्घाटन समाप्त भएको, तर हाम्रो विशेष अब प्राविधिक टिम क्लिनिकल कार्यक्रम लगातार रहिरहने प्रतिबद्धता व्यक्त गर्दै समापन गर्छु। धन्यवाद सबैलाई, नमस्कार।
चिनी है।